भारतीय डिप्युटी कमान्डर भागेर गएका छन् यहाँनिर।
पछिल्लो समयमा भारतले आफू निकै शक्तिशाली भएको बताउँदै आउँदै गर्दा भारतलाई नेपाली सर्वसाधारण नै भारी पर्न थालेका छन्। यसै क्रममा नेपाली सीमावासी जनताहरूले भारतीय एसएसबीलाई लखेटेर पाँचौं पटक सीमा कटाएका छन्। भारतीय एसएसबीको जत्था नेपाली भूमिमा बारम्बार नचिड्याउन सीमावासी नेपालीको चेतावनी। भारतीय एसएसबीका डेपुटी कमान्डर आरके रमनको नेतृत्वमा एसएसबीको जत्था पटक पटक नेपाली भूमिमा प्रवेश गरी अनावश्यक दबाब दिन थालेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका 8 पचुई स्थित विगत एक वर्षदेखि अवरोध गर्दै आएकोले भारतले फेरि पाँचौं पटक अवरोध गरेको छ। कहिले फिल्मी शैलीमा फौज दौज सहित एसएसबीका जत्था त कहिले डेपुटी कमान्डर, कहिले प्रशासनिक निकायका अधिकारी ल्याएर स्ट्रिप नक्साका आधारमा उक्त क्षेत्र आफ्नो दावी गर्दै सडक निर्माण कार्य समेत अघि बढाउन नदिन दबाब दिँदै आएको छ। निर्माण कम्पनीले कालोपत्रका लागि बेस गर्दै गर्दा नै भारतीय पक्षले अवरोध गर्दै जाने, नेपाली पक्षहरू बनाउँदै जाने कालो पत्रको तयारीकै बेला भारतीय पक्षले अवरोध गर्न कुचेष्टा देखाइरहेको छ। 2076 देखि भारतीय एसएसबीले सडक निर्माण गरिरहेको कम्पनी बाबाहन सिद्धिका सञ्चालकलाई उक्त सडक निर्माण नगर्न दबाब दिँदै आएको थियो। 2076 सालमा एक पटक अवरोध गरेको भारतले 2077 सालमा आइपुग्दा भने 5-6 पटक अवरोध गरिसकेको छ। असार तेस्रो साता फिल्मी शैलीमा सुरक्षाकर्मी सहित जत्था ल्याएर आएको भारतीय एसएसबीले साउन तेस्रो सातासम्म पाँचौं पटक सडक निर्माण स्थलमा पुगेर अनावश्यक दबाब बढाउने काम गरिरहेको छ। आइतबार पनि भारतीय सीमा सुरक्षा बलका डेपुटी कमान्डर आरके रमन नेतृत्वमा आएको एसएसबीको टोलीले माथिको आदेश भन्दै निर्माण नगर्न दबाब दिएर फर्किएको स्थानीय विवेक लम्सलले जानकारी दिनुभएको छ। भारतीय पक्षले 38 नम्बर रिफरेन्स पिलर, सीमा पिलर र स्ट्रिप नक्सालाई आधार मानेर आफ्नो आफ्नो भूमि भएको अनावश्यक अर्काको भूमिमा दावी गर्दै आएको स्थानीय एवं सीमाका पहरेदार हरिचन्द्र ठाकुरले बताएका छन्। स्थानीयले कोभिड-19 को मौका छोपेर भारतीय पक्षले अनावश्यक बखेडा झिकिरहेको जानकारी दिइरहेका छन्। अन्तर्राष्ट्रिय सीमा सरकवाल समूह संयोजक पल्लवराज भट्टले 58 सालदेखि 63 सालसँग भारतसँग जोडिएको कैलाली कञ्चनपुरमा गरिएको संयुक्त सीमा सर्वे टोलीले बदमासी गर्दा भारतीय पक्षले बखेडा झिक्दै आएको बताएका छन्। यति बेला नेपालमा द्वन्द्व चलेको थियो। संयुक्त टोली पनि उतै भारततिर बसेर जे जे भएको थियो नेपाली पक्षले त्यही गरे। आज आएर भारतीय पक्षले नेपाली लाल पूर्जावाला जमिनमा समेत बखेडा झिक्दै आएका छन्। संयोजक भट्टले स्ट्रिप नक्सामाथि छानबिन हुनुपर्ने बताएका छन्। अक्षांश र देशान्तर हेरेर जीपीएसबाट नाप्दा नेपाली भूमि भारतमा देखिन लागेको बताउँदै उनले 38 नम्बर रिफरेन्स पिलरलाई सीमा पिल्लर मानेर भारतीय पक्षले अवरोध गर्दै आएको बताएका छन्। स्ट्रिप नक्सामा त्रुटि छ वा छैन एक पटक नेपाल सरकारले विज्ञ सहितको टोली लगाएर अध्ययन गर्नुपर्छ उनले भनेका छन्। त्रुटि भएका क्षेत्रमा सच्याउनुपर्छ उनले भने। स्ट्रिप नक्साले स्वीकार नगरेको अवस्थामा सो नक्सा पुनरावलोकन गर्नुको विकल्प नभएको बताएका छन्। कैलाली कञ्चनपुरमा देखिएको सबै सीमाको विवाद स्ट्रिप नक्सा हो उनले भने। यसमा सरकारले समयमै ध्यान दिनुपर्छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि प्रसाद खतिवड़ाले संयुक्त सीमा सर्वे टोलीले सो क्षेत्रको विवाद हल गर्नुपर्ने बताइरहेका छन्। भारतीय पक्षले पछि हट्दा विवाद समान र समाधान हुने पर्जिया खतिवड़ाको भनाइ छ भने नेपाली पक्षले भने भारतीय दादागिरी शैलीको अहंकारका कारण छिमेकी सडक निर्माणमा अवरोध गर्दै आएको बताएका छन्। भारतीय एसएसबीलाई अनावश्यक अवरोध नगर्न विशेष सुझाव दिएको सीमा सुरक्षा बल आउटपोस्ट बेलौरीका सशस्त्र प्रहरी नायब उपरीक्षक गंगा दत्त पन्तले बताए। यस्तै बेलौरीका स्थानीयले भारतीय एसएसबीलाई नेपाली भूमिमा नजर नगाड्न र बारम्बार नचिड्याउन चेतावनी समेत दिएका छन्। यसै क्रममा पाँचौं पटक पनि नेपाली स्थानीय बासिन्दाहरूले भारतीय एसएसबीलाई लखटी लखटी सीमा कटाएका छन्। पछिल्लो समय भारतले आफू निकै शक्तिशाली भएको।
बताउँदै गर्दा भारतीयलाई नेपाली सर्वसाधारण नै भारी पर्न थालेका हुन्। यसै क्रममा नेपाली सीमावासी जनताले भारतीय एसएफजीलाई लखेटेर पाँचौं पटक समेत सीमा कटाएका छन्। अब दादागिरी गरे नेपाली पक्षले नछोड्ने सीमावासी नेपालीहरूले चेतावनी दिएका छन्। यसै क्रममा लिपुलेक नजिक 1000 चिनिया सैनिक तैनात, भारतीय मिडियामा भन्छन् नेपालीको चलखेल। लिपुलेक सहितको क्षेत्र नेपालको भन्दै नेपाली सांसदले नेपालको नक्सा जारी गरिसकेको छ, तर भारतीय पक्षले भूभाग आफ्नो भन्दै त्यहाँ नेपालीको आगमनलाई समेत बन्देज गर्ने प्रयास गरिरहेको छ। तर यो क्षेत्रको नजिकै चीनले आफ्नो 1000 सैनिक तैनात गरेपछि भारतीय मिडिया अमर उजालाले यो चीनसँग मिलेर नेपालको चलेको कदम भएको उल्लेख गरेको छ। उपलब्ध जानकारी अनुसार चीनले लद्दाखपछि लिपुलेकमा पनि आफ्नो सेना तैनात गरिरहेको अमर उजालाले जानकारी दिएको छ। भारत र चीनबीच करिब 3 महिनादेखि तनाव चलिरहेको छ। करिब 45 वर्षपछि यता त्यहाँ 15 जुनमा हिंसक घटना भएको थियो, जसमा भारतका 20 सैनिक चीनले हानेर मारेको थियो। हिन्दुस्तान टाइमका अनुसार चिनिया सेना एलएलसीको नजिक लिपुलेक इलाकामा देखिएका छन्। भारतले मनसरोवर यात्राका लागि लिपुलेक नजिक सडक बनाइरहेको छ। नेपालले उक्त कार्यको विरोध गर्दै नयाँ नक्सा जारी गरेर उक्त क्षेत्र आफ्नो भन्दै आएको छ भने दावी समेत गरेको छ। यसै क्रममा लिपुलेक नजिक 1000 चिनिया सैनिक तैनात गरेपछि नेपालको र चीनको चलखेल भएको हुन सक्ने भारतले आशंका गरेको छ। यसै क्रममा पछिल्लो समयमा चीनको अमेरिका, भारत, अस्ट्रेलिया लगायतका कतिपय देशसँग तनाव भइरहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले फेरि चिनिया सेनालाई आधुनिकीकरण गर्ने मुद्दा उठाएका छन्। चिनिया सेना PLA को 42औं स्थापना दिवसको अवसरमा जिनपिङले भने चिनिया विशेषताका साथ समाजवाद कायमी राख्नका लागि विकास र सुरक्षा दुवै महत्त्वपूर्ण रहेको जानकारी दिएका छन्। राष्ट्रिय रक्षा र सशस्त्र बलको आधुनिकीकरण र देशको आधुनिकीकरणको प्रक्रियासँगै हुनु आवश्यक भएको बताएका छन्। यसका साथै चीनले आफ्नो सैन्य क्षमतालाई राष्ट्रिय रणनीति आवश्यकताका अनुसार विकसित गर्न आवश्यक भएको धारणा राखेका छन्। चिनिया कम्युनिस्ट पार्टीको योगदानको उल्लेख गर्दै उनले सीपीसी सधैँ देशको रक्षा र सुरक्षा बललाई मजबुत बनाउनका लागि प्रयासरत रहेको घोषणा समेत गरेका छन्। यसै क्रममा राष्ट्रपति सी जिनपिङले नेपालसँग आफ्नो सुमधुर सम्बन्धलाई अझ प्रगाढ पार्ने विश्वास व्यक्त गरेका छन्। उता भने भारतीय पक्षले नेपालसँग दुश्मनी चलाइरहेको छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि नयाँ ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।